फागुन 21 को निर्वाचन नजिकिँदै गर्दा राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाभित्र असन्तुष्टि चुलिँदै गएको संकेत देखिएको छ। कैलाली, नुवाकोट र नवलपरासीका 3 जना स्थानीय नेताले पार्टी परित्यागको घोषणा गरेका छन्। धनगढी उपमहानगरपालिकाका संस्थापक नगर सभापति ईश्वरी विष्टले पार्टीको साधारण सदस्य समेत नरहने गरी राजीनामा दिएका छन्। 2079को प्रतिनिधि सभा निर्वाचनमा कैलाली 5बाट उम्मेद्वार बनेका विष्ट सुदूरपश्चिममै रास्वपाका दोस्रो बढी मत ल्याउने उम्मेद्वार थिए। उनले पार्टी स्थापना कालका मूल्य, विधान र प्राइमरीबाट उम्मेद्वार छनौट जस्ता प्रतिबद्धताबाट पार्टी विचलित भएको आरोप लगाएका छन्। निर्णय प्रक्रियामा पारदर्शिता कमजोर भएको र समर्पित कार्यकर्ताको मूल्याङ्कन नभएको भन्दै उनले अलग हुने निर्णय लिएको बताएका छन्। विष्ट यसपटक पनि कैलाली 5मा उम्मेद्वार बन्न इच्छुक थिए, तर पार्टीले आनन्द बहादुर चन्दलाई टिकट दिएपछि उनी असन्तुष्ट भई स्वतन्त्र उम्मेदवारी दिएका थिए। रास्वपा नुवाकोटका नेता अशोक कुमार थापाले पनि सामाजिक सञ्जाल मार्फत पार्टी परित्यागको घोषणा गरेका छन्। 2079 यता जिल्ला सदस्य तथा विदुर नगर इन्चार्जका रूपमा सक्रिय रहेका थापाले पार्टी विचार र सिद्धान्तबाट च्युत हुँदै गएको आरोप लगाएका छन्। नेतृत्व नीतिभन्दा आशीर्वादबाट चयन हुन थालेको, संगठन निर्माणमा सक्रिय कार्यकर्तालाई पाखा लगाइएको र पार्टी अलोकतान्त्रिक बन्दै गएको भन्दै उनले पार्टीमा बस्नुको औचित्य नरहेको उल्लेख गरेका छन्। नवलपरासी पश्चिम बर्दघाट नगरपालिकाका नेता जितबहादुर हरिजनले पनि पार्टीबाट राजीनामा दिएका छन्। नवलपरासी क्षेत्र नम्बर 1 मा चुनावको मुखमा नेपाली काङ्ग्रेसबाट प्रवेश गरेका विक्रम खनाललाई रास्वपाले टिकट दिएपछि असन्तुष्टि बढेको थियो। स्थानीय कार्यकर्ताहरूका अनुसार 2079 को निर्वाचनमा कठिन परिस्थितिमा चुनाव लडेका महेन्द्र सेन ठाकुरीलाई पुनः अवसर दिनुपर्ने अपेक्षा रहेकोमा बाहिरबाट आएका उम्मेद्वारलाई टिकट दिएपछि असन्तुष्टि चुलिएको हो। हरिजन बर्दघाट 13 का सभापति थिए। निर्वाचनको संघारमा विभिन्न जिल्लामा देखिएको बर्हिगमनले रास्वपाभित्र संगठनात्मक चुनौती बढेको संकेत गरेको छ। पार्टी नेतृत्वले भने यी घटनालाई स्वाभाविक राजनीतिक प्रक्रिया भन्दै संगठन सुदृढीकरणमा केन्द्रित रहने जनाएको छ।